कास्की अदालतले फिर्ता गर्यो रवि विरुद्धको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग। रवि सहित जीबी छवि र अन्य प्रतिवादीको पनि संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता। सरकारले दियो जेठ 14 गते बकरीदको अवसरमा सार्वजनिक बिदा। 14 सहित लगातार 4 दिन सार्वजनिक बिदा। संविधान संशोधनमा सुझाव पठाउन सार्वजनिक आह्वान। सबै नेपाली नागरिकको सहभागिता सुनिश्चित गर्न लिखित रूपमा सुझाव माग। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिट खारेज। 4 दिनभित्र अनुसन्धानका सबै कार्य पूरा गरेर जिल्ला अदालतमा पेश गर्न आदेश। राष्ट्रिय सभाबाट अभौतिक सांस्कृतिक सम्पदा विधेयक पारित। एमाले बैठकले कार्य विभाजनका लागि प्रस्ताव गरेका नाम संशोधन हुन सक्ने। आज फेरि बैठक बस्दै। सरकार विरुद्ध आन्दोलनका लागि सबैलाई तयार रहन प्रचण्डको आह्वान। वर्तमान सरकारले न्यायालयमाथि हस्तक्षेप गरिरहेको आरोप। सार्वजनिक सवारी साधनको दर्ता रोक्का गर्ने निर्णयको चेम्बरले गर्यो विरोध। भन्यो अटोमोबाइल व्यवसायीहरू ठूलो आर्थिक जोखिममा परे। व्यवसायीसँग छलफल नगरिएको निर्णय व्यवहारिक नभएको उल्लेख। मधेसका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले पाए विश्वासको मत। पक्षमा 62 मत र विपक्षमा 36 मत खस्यो। दक्षिण पूर्वी एसियाका स्क्याम सेन्टरबाट 687 नेपालीको उद्धार। उनीहरू अवैध स्क्याम सेन्टरहरूमा ठगिएर पुगेका थिए। निकुञ्ज घुम्ने बाह्य पर्यटक घटे, आन्तरिक बढे। जेनजी आन्दोलन र मध्यपूर्व द्वन्द्वका कारण बाह्य पर्यटकको आवागमनमा कमी। पश्चिम एसियाको द्वन्द्वका कारण 87,000 भन्दा बढी नेपालीले भरे अनलाइन फारम। अधिकांश सकुशल, केही नेपाल फर्किन चाहन्छन्। 32 पटक सगरमाथा चढेर काठमाडौँ फर्किए कामेरिता। भन्छन् विदेशीलाई नेपाल चिनाउने मेरो मुख्य उद्देश्य हो। सुरु भयो मगर संघको राष्ट्रिय महाधिवेशन। क्यान्सरको जीवन रक्षक औषधि नै हाहाकार। बिरामीको बिचल्ली, अवस्था गम्भीर। कच्चा पदार्थको मूल्य वृद्धिका कारणले समस्या आएको औषधि आयातकर्ताको भनाई। धादिङमा टिप्परमाथि खस्यो ठूलो ढुङ्गा, चालकको मृत्यु। खानी सञ्चालकको लापरवाहीका कारण घटना भएको परिवारको दावी। 16 अङ्क बढ्यो सेयर बजार, 4 अर्ब बढीको सेयर किनबेच। यता सुनको मूल्य घट्यो, चाँदीको बढ्यो। पोल्यान्डमा थप 5,000 अमेरिकी सैनिक पठाउने ट्रम्पको अप्रत्याशित घोषणा। नेटो सहयोगी राष्ट्रहरू र अमेरिकी रक्षा मन्त्रालयभित्र ठूलो तरङ्ग ल्यायो। यता हर्मुजमा जहाजबाट शुल्क उठाउन इरान र ओमान बीच छलफल। र हेल्थ टिप्समा फर्सीको मुन्टा कति लाभदायक छ, यो खाँदा शरीरमा कस्तो फाइदा देखिन्छ भन्ने जानकारी सहित हामीले पढेका मुख्य समाचारको पूरा विवरण युट्युब च्यानल अग्नि पोस्ट न्युज हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। अग्निपोस्ट.कमको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म राजु गिरी। आज मिति 2083 जेठ महिनाको 9 गते शनिबार। आज सूर्योदय बिहान 5:13 छ भने सूर्यास्त साँझ 6:49 हुनेछ। सधैँझै आज पनि हामी उपस्थित भएका छौँ आजका देश तथा विदेशका मुख्य समाचार, ब्रेकिङ न्युज लगायत तपाईहरूलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। तपाईँले अझैसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँठाउँ, सहर वा जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कास्की अदालतले फिर्ता गर्यो रवि विरुद्धको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोगको प्रसङ्गबाट। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगै फरार रहेका गीतेन्द्र बाबु राई जीबी विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुरलाई फिर्ता गर्ने आदेश गरेको छ। तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारीले स्वीकृति दिएपछि जिल्ला सरकारी वकिल कार्यालयले दुईवटा कसुर झिक्ने र सहकारी ठगी सम्बन्धी कसुरलाई यथावत राख्ने भन्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। त्यस निवेदनमाथि शुक्रबार न्यायाधीश हिमलाल बेलबासेको इजलासले फैसला गर्दै रविसँगै जीबी राई र अन्य प्रतिवादीहरूको पनि सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुर झिक्ने निर्णयलाई सदर गरेको हो। यसमा पूर्व डीआईजी छविलाल जोशीको पनि मुद्दा फिर्ता भएको हो। निवेदकको माग बेहोरा मनासिब रहेको देखिँदा निवेदन माग बमोजिम प्रस्तुत निवेदनसँग सम्बन्धित उक्त मूल थप र पूरक अभियोग पत्रहरूमा सहकारी ठगीको अभियोग दाबी कायम राखी अन्य संगठित अपराध र सम्पत्ति शुद्धिकरण समेतको अभियोग दाबी कायम नरहने गरी संशोधन गरिदिएको छ, उक्त आदेशमा भनिएको छ। महान्यायाधिवक्ता भण्डारीले पुस 30 गते रवि लामिछानेको हकमा मात्रै मुद्दा संशोधन गर्ने निर्णय गरेकी थिइन्, तर त्रुटि भएको बताउँदै माघ 2 गते जीबी राई सहित सबै अन्य प्रतिवादीको पनि अभियोग संशोधन गर्न अनुमति दिएकी थिइन्। जाहेरवालाका बचत रकम शीघ्र फिर्ता दिलाउनका लागि निवेदकले सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुर झिक्ने गरी दिएको निवेदनमा कुनै दुराशय नदेखिएको भन्दै यस्तो आदेश गरेको छ। आदेश दिँदा अदालतले चारवटा कारण दिएको छ। पहिलो, सरकारले सुरुमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको थिएन। पीडितहरूको डायरीमा पनि यी दुई कसुरको आरोप थिएन। दोस्रो, यी दुई कसुर नजिकै पीडित र पीडक पक्षबीच मिलापत्रबाट बचत रकम फिर्ता पाउन नसक्ने र प्रक्रिया झन जटिल बन्ने देखिएको उल्लेख छ। तेस्रो, यी दुई कसुर झिके पनि न्यायको मूल मर्म भने पराजित नहुने अदालतको भनाइ छ। चौथो, मुद्दा कायम नगर्न भनेर निवेदन दिने अभियोजनकर्ताको दुराशय नदेखिएको पनि अदालतले बताएको छ। अभियोजनकर्ताको मनसायमा कुनै दुराशय नदेखी जाहेरवाला र अभियोग लगाइएका व्यक्तिहरू समेतका दुवै पक्षका हक अधिकारप्रति संवेदनशीलता नै देखिएको समेतबाट निवेदकको निवेदन माग बेहोरा मनासिब रहेको देखिँदा प्रस्तुत निवेदनसँग सम्बन्धित उक्त मूल थप र पूरक अभियोग पत्रहरूमा सहकारी ठगीको अभियोग दाबी कायम राखी अन्य सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतको अभियोग दाबी कायम नरहने गरी संशोधन गरिदिएको छ, आदेशमा उल्लेख गरिएको छ। सरकारले जेठ 14 गते बकर ईदको अवसरमा सार्वजनिक बिदा दिएको छ। शुक्रबार गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले विज्ञप्ति जारी गर्दै जेठ 14 गते बिहिबारका दिन बिदा रहेको जानकारी दिएका हुन्। यस दिनको बिदाबारे सरकारले गत फागुन 18 गते नै राजपत्र मार्फत बकर ईदमा बिदा दिने उल्लेख गरेको थियो। त्यसअनुसार मुस्लिम आयोगले जेठ 14 गते बिदा परेको जानकारी गराएसँगै बिदा दिइएको हो। त्यस्तै जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा पनि बिदा परेको छ। त्यसपछि शनिबार र आइतबार गरी लगातार 4 दिन बिदा पर्ने भएको हो। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलले संविधान संशोधनका लागि राय आम नागरिकबाट लिने भएको छ। प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा रहेको कार्यदलले संविधान संशोधनमा सुझाव पठाउन सार्वजनिक सूचना जारी गरेको छ। शुक्रबार सार्वजनिक सूचना जारी गरेर एक साताभित्र सुझाव पठाउन अनुरोध गरिएको छ। कार्यदलको बैठकको निर्णय अनुसार सबै नेपाली नागरिकको सहभागिता सुनिश्चित गर्न लिखित रूपमा सुझाव माग गरिएको जनाइएको छ। सुझाव इमेल र वाट्सएप मार्फत पठाउन समेत सकिनेछ। सर्वोच्च अदालतले दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिट खारेज गरेको छ। न्यायाधीशद्वय विनोद शर्मा र नित्यानन्द पाण्डेको संयुक्त इजलासले शुक्रबार बन्दी प्रत्यक्षीकरण रिट खारेज गर्दै थपिएको म्यादभित्र अनुसन्धान पूरा गर्न परमादेश जारी गरेको छ। अदालतले 4 दिनभित्र अनुसन्धानका सबै कार्य पूरा गरेर जिल्ला अदालत पर्सामा पेश गर्नु भनी जिल्ला प्रहरी कार्यालय पर्साको नाममा परमादेश जारी गरेको रिट निवेदकका तर्फबाट बहस गरेका अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले जानकारी दिए। पछिल्लो पटक प्रसाई सोमबार जेठ 4 गते राति वीरगञ्जबाट पक्राउ परेका थिए। उनलाई पछिल्लो समय पर्सा जिल्ला अदालतले 4 दिन म्याद थप गर्न अनुमति दिएको थियो। प्रहरीले उनी विरुद्ध विद्युतीय कारोबार ऐन र राज्य विरुद्धको कसुरमा पर्सा जिल्ला अदालतबाट अनुसन्धानका लागि म्याद थप अनुमति लिएको थियो। प्रसाईले विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट दिएको अभिव्यक्तिले सार्वजनिक शिष्टाचार विरुद्ध घृणा र द्वेष फैलाउने, जातीय तथा साम्प्रदायिक सद्भावमा असर पुर्याउने तथा सरकारप्रति अवहेलना सिर्जना गर्ने खालको रहेको प्रहरीको दावी छ। राष्ट्रिय सभाबाट अभौतिक सांस्कृतिक सम्पदा विधेयक 2081 पारित भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले उक्त विधेयक पारित गर्नका लागि पेश गरेका थिए। मन्त्री पौडेलले पेश गरेको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। राष्ट्रिय सभाको अर्को बैठक आगामी जेठ 13 गते बुधबार अपराह्न 1:15 बस्ने गरी बोलाइएको छ। नेकपा एमालेको सचिवालय बैठक लम्बिएको छ। अध्यक्ष केपी ओली निवास गुन्डुमा बसेको बैठक शुक्रबार नसकिएको उपमहासचिव लेखराज भट्टले जानकारी दिए। उनका अनुसार बैठक आज 11:30 बजे फेरि बस्नेछ। उनले शुक्रबार कार्यविभाजनको विषयमा प्रवेश नभएको समेत जानकारी दिए। साथै उनले बैठकमा आएको सुझावका आधारमा कार्यविभाजनका लागि प्रस्तावित नाम संशोधन हुन सक्ने समेत बताएका छन्। नेपाल चेम्बर अफ कमर्सले सार्वजनिक सवारी साधनको नयाँ दर्ता रोक्का गर्ने सरकारको निर्णयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। चेम्बरले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै सम्पूर्ण सार्वजनिक सवारी साधन इलेक्ट्रिक समेतको दर्ता रोक्का गर्नुले अटोमोबाइल व्यवसायी ठूलो आर्थिक जोखिममा पर्ने जनाएको हो। यातायात व्यवस्था विभागले सार्वजनिक सवारीको वैज्ञानिक व्यवस्थापन गर्न भन्दै सम्पूर्ण सार्वजनिक सवारी साधन इलेक्ट्रिक समेतको दर्ता रोक्का गरेको छ। सार्वजनिक सवारी व्यवस्थापनलाई वैज्ञानिक, व्यवस्थित र दीर्घकालीन बनाउन सरकारद्वारा नीति ल्याउनु स्वागतयोग्य भए पनि व्यवसायीसँग कुनै छलफल वा समन्वय नगरी हठात रूपमा दर्ता रोक्का गर्ने निर्णय व्यवहारिक नभएको चेम्बरले उल्लेख गरेको छ। विभिन्न बैंक तथा वित्तीय संस्था मार्फत ऋण लिएर प्रतिपत्र खोली आयात गरिएका सयौं सवारी साधन भन्सार छुटेर दर्ता प्रक्रियामा रहेको, केही ट्रान्जिटमा रहेको तथा कतिपय उत्पादक कम्पनीबाट अर्डर अनुसार निर्माण तथा डिस्प्याच भइसकेको अवस्थामा अचानक दर्ता रोक्का गरिँदा लगानी जोखिममा परेको जनाइएको छ। चेम्बरले सार्वजनिक यातायात सेवाका लागि आयात गरिएका यस्ता सवारी साधन अन्य क्षेत्रमा बिक्री वा प्रयोग हुन नसक्ने भएकाले व्यवसायीहरू गम्भीर आर्थिक सङ्कटमा पर्ने चेतावनी दिएको छ। साथै यस निर्णयले अन्तर्राष्ट्रिय उत्पादक कम्पनीहरूसँग नेपाली व्यवसायीहरूको विश्वसनीयतामा समेत नकारात्मक असर पर्ने उल्लेख गरिएको छ। चेम्बरले उक्त निर्णयले सार्वजनिक यातायात सेवा, रोजगारी, अटोमोबाइल व्यवसाय, बैंकिङ क्षेत्रको लगानी तथा सरकारी राजस्व सङ्कलनमा समेत प्रत्यक्ष असर पार्ने उल्लेख गरेको छ। निर्णयलाई तत्काल पुनर्विचार गर्न समेत आग्रह गरिएको छ। चेम्बरका अध्यक्ष कमलेश कुमार अग्रवालले दर्ता प्रक्रियामा रहेका, ट्रान्जिटमा रहेका तथा पूर्व स्वीकृत प्रक्रिया अन्तर्गत आयात भएका सवारी साधनहरूको दर्ता तथा सञ्चालनमा सहजीकरण गर्न सरकारसँग माग गरेका छन्। साथै निजी क्षेत्र र सरोकारवालाहरूसँग आवश्यक समन्वय तथा परामर्श गरी व्यवहारिक, वैज्ञानिक र दीर्घकालीन नीति अवलम्बन गर्न पनि आग्रह गरिएको छ। मधेसका मुख्यमन्त्री कृष्णप्रसाद यादवले सदनमा विश्वासको मत प्राप्त गरेका छन्। उनको विश्वासको पक्षमा 62 मत र विपक्षमा 36 मत परेको छ। गत वैशाख 21 गते जनमतले समर्थन फिर्ता लिएपछि उनले विश्वासको मत लिएका हुन्। यसअघि गत जेठ 1 गते विश्वासको मत लिनका लागि सदन आह्वान गरिए पनि आफ्नै पार्टी काङ्ग्रेसभित्रको असन्तुष्टिले फ्लोर क्रस गर्ने डरले अन्तिम अवस्थामा आएर उनी पछाडि हटेका थिए। चितवन राष्ट्रिय निकुञ्ज भ्रमण गर्ने बाह्य पर्यटक घटेका छन्। गत आर्थिक वर्षको वैशाखसम्ममा 1,00,830 जना विदेशी पर्यटकले निकुञ्ज भ्रमण गरेकोमा चालु आर्थिक वर्षको वैशाखसम्म उक्त संख्या 89,630मा झरेको हो। गत वर्ष सार्क मुलुकका 18,933 र तेस्रो मुलुकका 81,897 जनाले निकुञ्जको भ्रमण गरेका जनाउँदै निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले यस वर्ष सार्क मुलुकका 13,992, तेस्रो मुलुकका 75,638 जना पर्यटकले निकुञ्ज भ्रमण गरेका उल्लेख गरे। बाह्य पर्यटक घटे पनि आन्तरिक पर्यटकमा भने गत वर्षको तुलनामा यस वर्ष बढेका छन्। गत आर्थिक वर्षको वैशाखसम्म निकुञ्ज भ्रमण गर्ने नेपाली पर्यटक 1,03,672 रहेकोमा चालु आर्थिक वर्षमा यो संख्या बढेर 1,37,246 पुगेको निकुञ्जका सूचना अधिकारी थापा मगरले जानकारी दिए। यस वर्ष नेपालमा भएको जेनजी प्रदर्शनपछि देखिएका राजनीतिक घटनाक्रम र मध्यपूर्वका देशमा भएको द्वन्द्वका कारण बाह्य पर्यटकको आवागमनमा कमी आएको उनले जानकारी दिए। नेपालीहरू पछिल्लो समय घुम्न थालेकाले आन्तरिक पर्यटकको आगमन बढेको सूचना अधिकारी थापा मगरको भनाइ छ। निकुञ्ज र आसपासका मध्यवर्ती सामुदायिक वनमा अवलोकन भ्रमण गरी पर्यटक रमाउने गर्दछन्। निकुञ्ज र मध्यवर्ती क्षेत्रमा हात्ती सफारी, जीप सफारी, पैदल सफारी, डुङ्गा सैर गर्न पर्यटक आउने गर्दछन्। निकुञ्जमा दुर्लभ एक सिंगे गैँडा, पाटेबाघ, भालु, हात्ती, चित्तल, घडियाल, गुही लगायत वन्यजन्तु, चराचुरुङ्गी, वनस्पति, सरीसृप हेर्न पर्यटक आउने उनले बताए। यस वर्ष निकुञ्ज भ्रमण गर्ने पर्यटकबाट रु 23,05,50,600 राजस्व सङ्कलन भएको सूचना अधिकारी थापा मगरले जानकारी दिए। उनका अनुसार काठ दाउरा बिक्री बापत रु 71,350, गैर काठ वन पैदावार बिक्री बापत रु 1,95,31,755, दण्ड सजायबाट रु 10,71,904 र अन्य शीर्षकबाट रु 15,22,405 रकम राजस्व सङ्कलन भएको छ। पश्चिम एसियामा जारी द्वन्द्वका कारण हालसम्म 87,863 जना नेपालीले अनलाइन फर्म भरेर परराष्ट्र मन्त्रालयको सम्पर्कमा आएका छन्। त्यसमध्ये अधिकांश सकुशल रहेको र केही नेपाल फर्किन चाहेको कुरा पनि राखेको हुनाले त्यसलाई फर्काउने पहल सम्बन्धित निकायबाट भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयमा रहेको 24 घण्टे कन्ट्रोल रुममा पनि फोन तथा म्यासेजहरू आएको मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले जानकारी दिए। हालसम्म 160वटा फोन कल, 50वटा मेल, 110वटा अनलाइन म्यासेज तथा 10वटा भौतिक उपस्थित जनाएर आफ्नो गुनासो टिपाएको उनले बताए। यद्यपि विगतको भन्दा हाल फोन कल तथा म्यासेज कम आएको हुनाले कन्ट्रोल रुममा 24 घण्टाबाट घटाएर बिहान 9 बजेदेखि बेलुका 9 बजेसम्म बनाएको मन्त्रालयले जानकारी गराएको छ। पश्चिम एसियामा देखिएको द्वन्द्व समाधान उन्मुखतर्फ गइरहेको बताउँदै प्रवक्ता छेत्रीले हर्मुजको अवरोध हटाउन भइरहेको बहुपक्षीय प्रयासलाई नेपालले समर्थन गर्दै आएको बताए। पश्चिम एसियाका देशहरूमा रहेका नेपालीहरू सकुशल रहेको दावी पनि मन्त्रालयले गरेको छ। 32 पटक सगरमाथा आरोहण गरेर विश्व कीर्तिमान कायम राखेका कामी रिता शेर्पा काठमाडौँ फर्किएका छन्। काठमाडौँ फर्किएपछि उनले विदेशीहरूलाई नेपाल चिनाउने आफ्नो उद्देश्य रहेको बताए। 56 वर्षीय कामी रिताले पछिल्लो पटक यही जेठ 3 गते अर्थात् 17 मे 2026 को दिन बिहान 10 बजेर 12 मिनेटमा विश्वको सर्वोच्च शिखर सगरमाथाको शिखरमा पाइला टेकेका थिए। उनी आबद्ध ट्रेकिङ कम्पनी सेभेन समिट ट्रेक्सले शेर्पाको काठमाडौँमा भव्य स्वागत गरेको छ। सन् 1994देखि सगरमाथा आरोहणको यात्रा सुरु गरेका कामी रिताले सन् 2026सम्म आइपुग्दा पर्वतारोहणको क्षेत्रमा अद्वितीय र अतुलनीय सफलता हासिल गरिसकेका छन्। उनलाई नेपालको राष्ट्रिय गौरव मात्र नभई विश्व पर्वतारोहण समुदायकै एक सर्वोत्कृष्ट प्रतीकको रूपमा लिइन्छ।
धादिङमा ठूलो ढुङ्गा टिप्परमाथि खस्दा चालकको मृत्यु भएको छ। शुक्रबार बिहान 10:45 बजे थाक्रे गाउँपालिका 7 रामचेमा ढुङ्गा खस्दा बा 5 ख 8580 नम्बरको टिप्परमा लागेको हो। टिप्परमाथि खस्दा सोही ठाउँका चालक 32 वर्षीय दिपेन्द्र खत्रीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङका डीएसपी प्रकाश दाहालले जानकारी दिए। उनका अनुसार चालक खत्री भद्रकाली रोडा ढुङ्गा उद्योगमा काम गर्थे। त्यही काम गरिरहँदा चालक खत्रीको मृत्यु भएको हो। उक्त उद्योग काठमाडौँ बस्ने हर्कराज तामाङले सञ्चालन गर्थे। मृतकका परिवार अहिले इलाका प्रहरी कार्यालय खानी खोलामा छन् भने उनीहरूले खानी सञ्चालकले लापरवाहीका कारण घटना भएको बताएका छन्। प्रहरीले घटनाबारे थप अनुसन्धान अघि बढाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पोल्यान्डमा थप 5000 अमेरिकी सैनिक परिचालन गर्ने अप्रत्याशित घोषणा गरेका छन्। युरोपबाट अमेरिकी सैन्य उपस्थिति कटौती गर्ने पूर्वघोषित योजनाहरूका बीच सामाजिक सञ्जाल मार्फत गरिएको यो घोषणाले नेटो सहयोगी राष्ट्रहरू र स्वयं अमेरिकी रक्षा मन्त्रालयभित्र ठूलो तरङ्ग पैदा गरिदिएको छ। राष्ट्रपति ट्रम्पले पोल्यान्डका भर्खरै निर्वाचित दक्षिणपन्थी राष्ट्रपति कारोल नावरोकीसँगको आफ्नो व्यक्तिगत मित्रता र सम्बन्धका आधारमा यो निर्णय लिएको स्पष्ट पारेका छन्। यो कदमले ट्रम्प प्रशासनको अमेरिका फर्स्ट कूटनीति, नेटोप्रतिको उसको दीर्घकालीन प्रतिबद्धता र युरोपेली सुरक्षा रणनीतिमा बढ्दो अस्थिरतालाई पुनः सतहमा ल्याएको छ। यता स्ट्रेट अफ हर्मुजबाट आवजावत गर्ने जहाजहरूबाट शुल्क लिने विषयमा इरान र ओमनबीच छलफल भइरहेको खुलेको छ। अमेरिकाको चेतावनीका बावजुद इरान र ओमनले हर्मुजमा जहाजहरूबाट शुल्क लिने विषयमा छलफल गरेको भनेर अमेरिकी अखबार the New York टाइम्सले जनाएको छ। इरानले हर्मुजमा जहाजहरूबाट शुल्क उठाउन यसअघि पर्सियन गल्फ स्टेट अथोरिटी नामको समुद्री नियामक निकाय नै गठन गरेको थियो। PGSA जहाजहरूलाई अनिवार्य भेसल इन्फर्मेसन डिक्लेरेसन फार्म भर्नुपर्ने, फारममा जहाजको नाम, पहिचान नम्बर, पुरानो नाम, झण्डा बोकेको देश, गन्तव्य, कार्गो विवरण, जहाज मालिक र चालक दलको राष्ट्रियतासम्म खुलाइनुपर्ने भनेको थियो। ती सबै विवरण सम्बन्धित जहाजहरूले हर्मुज पार गर्नु अघि नै इमेल मार्फत पठाउनु पर्ने भनेको थियो। हर्मुजमा अमेरिकाको पनि नाकाबन्दी कायम रहेकाले इरानले निकाय नै बनाए पनि त्यसको कार्यान्वयन भने गरेको थिएन। बुधबार इराकी तेल बोकेको चिनिया पानी जहाज स्ट्रेट अफ हर्मुजबाट निस्किएपछि अमेरिका इरान युद्ध चाँडै अन्त्य हुने आशा पलाएको थियो। तर हर्मुजमा शुल्क लिने विषयमा इरान र ओमानबीच छलफलले वार्ता अझै निष्कर्ष नजिक नपुगेको संकेत गरेको विश्लेषण हुन थालेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले हर्मुज मार्फत आवागमनका लागि शुल्क उठाउने कुनै प्रयासको विरोध गर्दै आएको अवस्थामा इरानले ओमानसँग साझेदारीमा नयाँ प्रणालीबारे छलफल अघि बढाएको बताइएको छ। यद्यपि छलफलबाट ठोस निष्कर्ष निस्कने वा ननिस्कने अझ स्पष्ट भने नभएको टाइम्सले जनाएको छ। अब हेल्थ टिप्स। आजको हेल्थ टिप्समा फर्सीको मुन्टा कति लाभदायक छ, यो खाँदा शरीरमा कस्तो फाइदा देखिन्छ भन्ने चर्चा गर्नेछौँ। हरियो सागपात मानव स्वास्थ्यका लागि निकै लाभदायक मानिन्छ। अझ हरियो साग खानाले आँखा तेजिलो हुने चिकित्सकहरू बताउँछन्। हरियो साग सब्जी मध्ये फर्सीको मुन्टा अझ विशेष गुण हुन्छ, जुन मानव स्वास्थ्यका लागि निकै लाभदायी हुन्छ। त्यसो त फर्सी पनि खानु हाम्रो स्वास्थ्यको लागि निकै नै लाभकारी हो, तर फर्सीको पात वा मुन्टा खानाले हामी विभिन्न रोगबाट जोगिन सक्छौँ। फर्सीको पातको साग वा फर्सीको मुन्टा खानुको फाइदाबारे सबैलाई थाहा नहुन सक्छ। फर्सीको साग विभिन्न पौष्टिक तत्त्वले भरिएको हुन्छ। फर्सीको मुन्टा vitamin E, C, A, B6, potassium, folic acid, calcium, copper, protein, magnesium, iron, fibre, phosphorus जस्ता खनिज पदार्थको राम्रो स्रोत हो। मानव स्वास्थ्यलाई स्वस्थ राख्नका लागि शरीरमा यी सबै खनिज तथा पौष्टिक तत्त्वको आवश्यकता पर्दछ। फर्सीको पातमा यति धेरै गुणहरू हुन्छ कि जसले खतरनाक रोगबाट जोगिन मद्दत गर्दछ। फर्सीको साग आफ्नो नियमित भोजनमा खानुहुन्छ भने उच्च रक्तचाप, कोलेस्ट्रोल, क्यान्सर जस्ता खतरनाक रोगबाट सुरक्षित बन्न सकिने चिकित्सकहरू बताउँछन्। फर्सीको पातमा पाइने एन्टिअक्सिडेन्टले बढ्दै गरेको उमेरलाई छेक्दै जवान देखाउनमा सहयोगी हुन्छ। मानिसहरूमा उच्च कोलेस्ट्रोलको समस्याले पीडा दिएको हुन्छ, तर कोलेस्ट्रोलको समस्याबाट राहत पाउनका लागि फर्सीको मुन्टाको साग भने निकै उत्तम मानिन्छ। फर्सीको पातमा पाइने फाइबरले कोलेस्ट्रोललाई नियन्त्रण गर्नुका साथै तपाईँको मुटुलाई पनि स्वस्थ राख्नमा सहयोग पुर्याउँछ। त्यस्तै फर्सीको मुन्टाको साग खाँदा आँखा तेजिलो बन्छ। फर्सीको पातमा भिटामिन ए प्रशस्त मात्रामा पाइन्छ, जुन हाम्रो आँखाको लागि राम्रो मानिन्छ। यसले प्रजनन क्षमतामा समेत वृद्धि गर्ने गर्छ। फर्सीको मुन्टाको सागले नष्ट भएको टेस्टिकुलर र स्पर्म बन्ने प्रक्रियालाई मद्दत पुर्याउँछ, जसको मद्दतले प्रजनन क्षमतामा वृद्धि हुन्छ। फाइबर गुणले भरिपूर्ण फर्सीको मुन्टाको सेवनले कब्जियतबाट राहत पाउन सकिन्छ। यसले दिशालाई नरम पार्नुका साथै दिशा पास गर्न सजिलो बनाउँछ। त्यस्तै छालाका सुन्दर बनाउन पनि फर्सीको मुन्टा विशेष मानिन्छ। फर्सीको पातमा पर्याप्त मात्रामा भिटामिन सी पाइन्छ, जुन तपाईँको छालाको लागि फाइदाजनक हुन्छ। भिटामिन सीले छालामा भएको मृत तन्तुलाई जीवित बनाउन मद्दत गर्नुका साथै छालालाई स्वस्थ बनाइराख्छ। यसले मधुमेह रोग नियन्त्रणमा पनि मद्दत पुर्याउँछ। फर्सीको मुन्टामा हाइपोग्लाइसेमिक नामक तत्त्व हुन्छ, जसले ग्लुकोजको मात्रालाई कम गर्न मद्दत गर्दछ। त्यति मात्र नभएर फर्सीको मुन्टामा खतरनाक रोग क्यान्सरलाई समेत निको पार्ने गुण हुन्छ। फर्सीको पातमा पाइने फाइबरले क्यान्सर कोशिकाहरूलाई रोक्नमा मद्दत पुर्याउने चिकित्सकहरू बताउँछन्। यसले पाचन प्रणालीमा स्वास्थ्य राख्छ। पाचन प्रणाली स्वस्थ हुनु भनेको अधिकांश रोगबाट छुटकारा पाउनु पनि हो। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? सुझावसहित तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलि फेरि मुख्य मुख्य समाचारहरू लिएर आउने बाचासहित अहिलेलाई बिदा माग्दछौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।